पहिले त्यही आशामुखीहरूलाई पनि चाहिने बोलाएर होइन, तिनलाई पनि विश्वस्त पारेर सबैलाई छलफल गरेर उहाँले यो अवस्थामा पार्टीको महाधिवेशन गर भन्नुभयो। र मलाई लाग्छ षड्यन्त्रमा अरू धेरै पार्टीका नेताहरू सामेल हुनुहोला, तर अब धेरै दिन त्यो षड्यन्त्र चल्दैन। अघि कसले भन्नुभयो कि भन्नु भएन, जुन दिन विशेष के अरे नियमित महाधिवेशन अवरुद्ध हुन्छ त्यही दिन विशेष महाधिवेशन सुरु हुन्छ। कुरा भनेको सफा छ। जुन दिन हाम्रो नियमित महाधिवेशनलाई अवरुद्ध पार्ने कोसिस गरिन्छ, जुन बिन्दुमा अवरोध हुन्छ त्यही बिन्दुमा विशेष महाधिवेशन सुरु हुन्छ। हामी त छोड्दैनौँ भन्छ नि, अरिङ्गाले पानी मुनि गए पनि छोड्दैन भन्छ। यो अरिङ्गालै हो, चिस्नो पानी मात्रै होइन, अरिङ्गालै हो। भन्नु नमिल्ला यो विशेष महाधिवेशनको गोर्खे लौरी लगाएर होइन, गोर्खे लौरी पनि हो यो होइन। अलि धेरै कडा कुरा गर्न नखोज्या, किनभने पार्टीको महाधिवेशनको कुरा छ, हामी सबै सहभागी भएर चुनाव जित्नु छ। जुन वडा अब हामी वडैमा जान्छौँ नि त। अघि कसले भन्यो यहाँ म वडा पुग्छु, ए युवराजजीले हो क्या अरे, वडै हामी वडैमा पुग्छौँ। सबभन्दा पहिला त क्रियाशील हेर्छौँ, अब झन् सचेत भएर हेर्छौँ, हाम्रो शक्तिका साथ हेर्छौँ, बहुमतको शक्तिका साथ। अब लगभग 2488ले त कोही लड्न चाहेन होइन। अब अपवादमा कोही तलमाथि भयो भने 2488मा सभापतिज्यू कहाँ हुनुहुन्छ ललितपुरको, 2488मा त हामी त लड्न नचाहने को होला, हार्ने को होला भन्दा त कोही हार्दै हार्दैन जस्तो लाग्छ। 2400 नै जित्छौँ होला जस्तो लाग्छ। त्यसमा अरू 600 थपिहाल्छौँ हामी, 24 र 6ले 3000 हुन्छ। अनि सिङ्गापुरको के अरे दिवंगत प्रधानमन्त्री ली क्वान युले जस्तो 80 संसदीय पार्लियामेन्टमा विपक्षीका लागि दुईटा भाग छुट्याइदिए जस्तो हामीले पनि छुट्याइदिउँला। 3000 भोट भए त भाग छुट्याउने त हो, उहाँहरूलाई भाग छुट्याउने हो। पार्टीका लागि भलो चाहने, दिनरात काम गरेका, दिनरात मेहनत गरेका, गुटगत कारणले यता र उता परेका धेरै राम्रा मान्छेहरू सबैतिर छरिएका छन् नि त।